सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह। परमेश्वरको अधिनमा बस्नाले आशिष पाइन्छ। उपदेशक 8:1-17। घरमा आमा बुबा, मण्डलीमा पास्टर अगुवा, काममा हाकिम वा साहुहरू हाम्रा अधिकारीहरू हुन्। हामीलाई उनीहरूको व्यवहार परेन भने के गर्ने? परमेश्वरबाट आशिष पाउनको लागि हामीले उनीहरूसँग असल व्यवहार गर्न जान्नुपर्दछ। बाइबलले सिकाउँदछ, अधिकारीहरूको आज्ञा पालन गर, तुरन्तै काम छोडेर राजाको उपस्थितिबाट बिदा हुन हतार नगर, कुनै दुष्ट वा झुट कुराको पक्षमा अडान नलेऊ। प्रेरित 5:8-9। कठोर अधिकारीहरूको कारण हामीमाथि साह्रै दुःख कष्ट आउन सक्छ, तर हामीले बुझ्नुपर्छ परमेश्वरले उचित समय र तरिकाले उक्त अधिकारीको न्याय गर्नुहुन्छ। यशैया 3:14। कहिलेकाहीँ उनीहरूको आज्ञा परमेश्वरको आज्ञासँग बाजिने किसिमको हुन सक्छ। यस्तो अवस्थामा हामीले राजाहरूका राजा परमेश्वरको आज्ञालाई मान्नुपर्छ, न कि संसारका अधिकारीहरूको। प्रस्थान 1:17 र प्रेरित 4:19 ले हामीलाई सिकाउँदछ। मानिस स्वभावले आफू खुसी जिउन चाहन्छ, तर हामी आफ्नो गोठालोको अधिनमा बस्नुपर्छ र उसको आज्ञा पालन गर्नुपर्छ। राजाको आज्ञा पालन गर्नेलाई केही हानि हुँदैन अनि बुद्धिमान हृदयले उचित समय र तरिका जान्नेछ। तपाईँ आफ्नो अधिकारीहरूलाई चिन्नुहोस्, उनीहरू तपाईँको हितको लागि परमेश्वरबाट नियुक्त सेवकहरू हुन् भनेर स्वीकार गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।